गुड मर्निङ गाइजहरू, म चाहिँ अहिले यता थेचोको यता माथि लेलेतिर जान लागेको। यो चाहिँ अहिले म चाहिँ थेचोमा छु। अब यहाँबाट चाहिँ सिधै यता माथितिर गयो भने चाहिँ लेले। अब फ्युचर प्लान हामी चाहिँ म चाहिँ बनाउँदैछु। अब भोलिपर्सि अलिकति खुल्ला जग्गा लिएर चाहिँ त्यहाँ चाहिँ एउटा रिसोर्ट खोल्ने, विकासको नाममा चाहिँ एउटा रिसोर्ट खोल्दैछ, तपाईँहरूको माझमा चाहिँ आउँदैछ। यो चाहिँ माथि डाँडातिर चढ्नुपर्छ, यता माथि। यो चाहिँ थेचो हो, सबै वरिपरि हरियाली देखिन्छ। यतापट्टि सिभिल होम रहेछ यतापट्टि यो साइडमा। अनि उता पऱ्यो सातो बाटोहरू, अनि सरर यता गयो भने चौबार। दिन पनि धुमिएर अलिकति हुस्सु लागेछ, चारैतिर टन लागेर चाहिँ पर परको भ्यू देख्न सकिँदैन। तर यसो हेर्दा चाहिँ एकदम दामी देख्ने यो ठाउँबाट चाहिँ हिमाल माउन्टेनहरू पुरै देख्छ यहाँबाट चाहिँ। पर त्यो देखिरहेको छ अलिअलि जुम गरेर हेर्दा, तर एकदम टलले छेकेछ। माउन्टेन चाहिँ त्यहीँ देखिँदो रहेछ। यस्तै छ गाइजहरू। यहाँ सागसब्जी टन्न रोपिएको छ हाम्रोमा चाहिँ, टन्न सागसब्जीहरू चाहिँ उमारिएको छ। अब सागसब्जी खाने यो बङ्गुरको मासुसँग चौँचेसँग चाहिँ खाने जम्की जम।
मार्चमा काट्छ नि त, उता ठुलो बाटो हुन्छ नि त। अरूको भोलि 10जना आउने भन्ने त
रमाइलो छ है।
रोडले नै
म त कहाँ घुम्नु आएको जस्तो लागिरहेछ क्या त्यो।
सरकारले नि त्यो बिना पास।
यता पल्लोपट्टि डाँडा पनि रहेछ, अर्को डाँडा पनि। त्यता त जानु भएन होला है मामा तपाईँहरू, पल्लोपट्टि डाँडातिर त?
त्यो त मैले चाहिँ अब त्यति पछिको लागि भयो भने मात्रै गएको थिएँ खासै।
उता ए, तर यो हाइवे खाली है मामा त्यो चाहिँ अब।
अहिले अर्कोपट्टि जान्छ, यो पट्टि खेतोपट्टि जान्छ।
यो चाहिँ हाइवेमा भएर मान्छेहरू अब के अरे अब खाजा नास्ताहरू खानुमा ब्रेकफास्टको लागि राम्रो
होइन, गाउँको जग्गा त्यही त।
यो चाहिँ टक्कै त यो चाहिँ ठक्कै हेटौँडाको जाने तल चाहिँ हाइवे हो। यहाँबाट चाहिँ बुलेरो सुमोहरू चाहिँ सिधै लाग्दो रहेछ, एकदमै धेरै हेटौँडा जाने बाटो हाइवे सिधै उता उता पर पर देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ राम्रो सेन्टरमा रहेछ ठाउँ पनि। अब यता मासतिर चाहिँ यो चाहिँ फ्युचरमा चाहिँ अलिक साइडमा हो, गाडीहरू आउँछ। यो चाहिँ एकदमै राम्रो हाइवेबाट चाहिँ नजिकै। अनि यहाँ चाहिँ यो चाहिँ एकदमै राम्रो जग्गा छ। यो चाहिँ फ्युचर प्लानमा रिसोर्टको लागि जग्गा लिन लागेको, एक दुई रोपनी लियो भने चट्ट लगाएर पछि चाहिँ फ्युचरमा चाहिँ राम्रो हुनेछ। यसको चाहिँ डाँडा माथिसम्म देखिन्छ, माथि माथि डाँडामा एउटा घर पनि बनाएर छ। फ्युचरमा चाहिँ एउटा रिसोर्ट खोलौँ भनेर मजाको छ। Let's go guys, हेरौँ कस्तो छ हाइवे है भन्ने अलिक गाडी स्पिड आउँछ। पुग्यो होइन।
हेटौँडा अब यहाँबाट सधैँ।
अनि यो कुलेखानी ड्याम चाहिँ कता पऱ्यो? यता नजिकै?
कुलेखानी त्यहाँबाट फर्पिङबाट जाने हो कि?
ए फर्पिङ मुनि गन्छ चाहिँ मुनि, ए फर्पिङको बाटो मुनि झऱ्यो।
उता उता सिधै।
ए
अब त्यहाँबाट पनि भेपे
फेरि यता पनि जान्छ, अर्को बाटो पनि खुल्छ।
हेटौँडा छ।
ए
यहाँ ऊबाट पनि यता।
कलङ्कीबाट गयो भने पुगिन्छ उता।
यो जग्गाहरू चाहिँ तपाईँहरूकै हो सबै यता वरिपरिको चाहिँ?
कोही कोही बेचिसक्यो दाजुभाइको अब।
दाजुभाइ तपाईँहरूको सबैको?
हाम्रो चाहिँ छ।
जग्गा कैसम्म चाहिने हो हजुरहरूलाई?
हामी चाहिँ अब हेरेर अब कस्तो छ के छ भनेर अब यो चाहिँ अब फ्युचरमा त अहिले तत्काल त अब यो चाहिँ खासै उ छैन। अब यदि मिलेको खण्डमा अब यसो जस्ट उ गरेर चाहिँ प्लानिङहरू गरेर पछि फ्युचरमा अलिक किनिराख्यो भने चाहिँ होला, त्यसको लागि चाहिँ गरेको हो। तपाईँहरूको पनि टन्नै होला, तपाईँहरूकै होला यो जग्गा चाहिँ होइन? यो एरियामा चाहिँ अब जग्गा हेर्न त आयो, आनाको 10 भन्नुहुन्छ, अब निकै महँगै लागेको रहेछ यो एरिया चाहिँ। यो चाहिँ अब काठमाडौँबाट चाहिँ निकै टाढा पनि छ, यस्तो भिरालो भिरालो छ। अब यसलाई चाहिँ छासेर चाहिँ घर बनाउनु निकै गाह्रो पनि छ। अब प्लेनहरू त्यहीँ डाँडामा पनि थुरिने रहेछ, यस्तो काठमाडौँ एयरपोर्टमा चाहिँ अब ल्यान्डिङ हुने प्लेनहरू पनि सबै तोरीबारी रहेछ अहिले फेरि।
एकछिन लाग्ने भन्दा।
बाइक जस्तो अलिकति स्कुटरमा ऊ हुँदैन कि, पिकअप हुँदैन नि त, अलिकति सानो खल्लो खुल्टुकमा अलिक छल्नु पर्ने हुन्छ।
हजुर।
बाइक चाहिँ अलिकति टायर अल्गो हुन्छ नि त, त्यही भएर।
हजुर हजुर, स्कुटर त गाह्रो। यो स्कुटर होइन नि बिहान हामीले त ऊ भाडामा लिएर गएको।
ए भाडाको स्कुटरहरू त।
हजुर, फेरि त्यता त्यो समात्दो रहेछ अर्काको स्कुटर, त्यसो भाडामा मिल्दैन रहेछ।
ए
यता त समात्छ, पोखरामा त सकिन्छ। ए पोखरातिर पनि भन्नुपर्छ हौ।
होइन, पोखरामा चाहिँ समात्छ।
कसरी त्यो त नि मामा नसमात मैले लाइसेन्स भएपछि।
त्यही त, लाइसेन्स भएपछि त्यसरी मिल्दैन भन्छ, दिँदैन रहेछ कि।
भाडा यता त थाहा पाउँदैन।
पर सानो सानो गाउँ हेर्नु न पारी के, त्यहाँ पनि तोरी रोप्दछ। अब के चाहिँ उब्जाउने हुन्छ र उनीहरू बिचराहरू।
यतातिर त सबै तोरी तोरी गर्दो रहेछ।
हजुर सानो सानो हो नि, अब तोरी रोप्नै पर्छ उनीहरूको। ए यो घरतिर पनि तोरी तोरी जस्तो जङ्गलभित्रै त एक प्रकारले यिनीहरूले जङ्गलै कब्जा गरे जस्तो छ यसो हेर्दाखेरि। पछि अब हामी चाहिँ यहाँ चाहिँ जग्गा हेर्न जाँदैछौँ। यो चाहिँ अब हाम्रो चाहिँ फ्युचरमा चाहिँ यहाँ चाहिँ अब 3-4 रोपनी जति लिएर चाहिँ एउटा रिसोर्ट खोलौँ भनेको। हेरौँ जग्गा त अलिक भिरालो भिरालो छ, तर डाँडामा बसेर यसो चुस्स चुस्स बियर हान्दै अनि ओहो तोरी मजाले फल्दो रहेछ नि त यहाँ त। तोरी हेर्नु त यस्तो भिरालोमा पनि कति राम्रो माटो छ लु। तोरी तोरी साग यस्तोमा पनि भएको छ, केराउ चनाहरू सबै छ। भिरालोमा मल रहेछ नि त, तर मल मजाको। यो चाहिँ यसो रिसोर्ट खोलौँ भन्ने हाम्रो प्लान हो। यो चाहिँ हेटौँडाको हाइवे परेको हुनाले फ्युचरमा धेरै यसको चाहिँ राम्रो छ, त्यही भएर पनि यसो लगानी गरिजाउँ भनेर नेपाल आउँदाखेरि एक दुई रोपनीको छट्ट यहाँ तलबाट चाहिँ खानेपानी एकदमै राम्रो, खोलाको प्योर डाइरेक्ट पिउन मिल्ने। अनि यही हाइवेमा चाहिँ चट्ट अब खाना नास्ता बस्ने खाने ठाउँ चाहिँ बनाइदिनु भनेर चाहिँ प्लानमा छु है। हजुरहरू गाइसहरू गाह्रो छ उकालो चढ्ने, उकालो बाटो सिधै छ बाटो हेर्नुहोस्, भिरालो भिरालो तर सम्म सम्म जस्तो पनि देखिन्छ। पर चाहिँ यता चाहिँ ऊ चाहिँ यता चाहिँ कुलेखानी ड्याम भन्ने ठाउँ रहेछ। चिसा पानी हो जस्तो लाग्छ यता अगाडि, चिसा पानी है। आया सास बढ्यो उकालो हिँड्दा गाह्रो छ। ल है गाइसहरू, यहाँ चाहिँ हाम्रो जग्गा आयो है, जग्गा ल। यो चाहिँ चिचकाला काँडा भन्छ, गाउँघरमा पाइने। घाँस काट्दाखेरि यस्तो कपडामा त यस्तो छुनै हुँदैन, ट्याप्प टाँसिन्छ होइन त, ट्याप ट्याप आउँछ कि यो चाहिँ काल्दैभरि हुन्छ गाउँमा पनि, यहाँ पनि काल्दामै छ पुरै चिचकाला झारी रहेछ। यहाँ हाम्रो बारीमा चाहिँ फर्सी पनि फलेर रहेछ। अब हाम्रो यो सागसब्जी फर्सीहरू सबै भयो, तरकारीको लागि काठमाडौँ जाँदैछौँ। काठमाडौँ डेलिभरी हुँदैछ आज हाम्रो। यो ल्याएर सबै हाम्रो बारीमा टन्न तोरी साग रहेछ, यता केराउ चना पानी छ, सबै छ। मेरो टोइलेट छ यहाँ, हाम्रो टोइलेट छ यता, बाकटे खसी छ, लाल कान ठुल्ठुलो भएको।
तपाईँहरू के यता बेसी के तामाङ हुनुहुन्छ? कुन तामाङ हो तपाईँ? मुक्ताङ। यो सबै मुक्ताङ बस्ती सबै तामाङ रहेछ।
म्या यता कुम्बो खालको आउनु त है, आउनु बाटो।
आउनु
यो चाहिँ हाम्रो गोठमा बाकटे खसीको बच्चा ठुलो हुन्छ पछि, यसको चाहिँ काठमाडौँ सप्लाई हुन्छ हाम्रो। कस्तो माया लाग्दो छ। म्या म्या। यो चाहिँ हाम्रो बाकटे खसीको बच्चा, कस्तो क्युट छ, हेर हेर, ठुलो ठुलो लामकानी।
ल यसको आमालाई दिन्छु म लगेर। आमालाई दुध खाँदै दुध खान दिँदैन, अर्कोको बच्चा रहेछ त्यो, दुध खान दिँदैन, आफ्ना बच्चा चिन्छ कि यिनीहरूले, आफ्नोलाई मात्रै दिन्छ।
बाख्राहरू चढाउने
माउने ठुलो खालको छ कि बाकटे है, पला पनि ठुलो कालो जखमले बोकेको रहेछ
बाउ माउ कि बाउ?
त्यो बाउ, यो आमा हो के, दुईजना दुईटा बोकाएर छ खसी।
ठ्याक्क दारी जुङ्गै छुट्टिने है। दारी।
यस्तोकै मासु चाहिँ त्यो हुने के गनाउने चाहिँ अस्ति हामीले खाएको थियो नि, अस्ति हामीले मासु खाएको थियो कि उमा के अरे थकालीमा च्याङ्राको यस्तो
यिनीहरूको
होइन, त्यो त देखि यहाँ माथि छ।
केटीहरू रहेछ।
सबै पुग्यो अब गाउँहरू पनि रहेछ, गाउँपालिका पनि।
ए गाउँहरू रहेछ, त्यो भएर खनेको होला।
यहाँ माथि ठुलो उ छ कि उता त जिप लाइनहरू बनाउँदैछ, पिकनिक बस्नलाई सबै छ क्या त्यहाँ डाँडामा।
ए यहाँ माथि डाँडामा, डाँडामा के डाँडा भन्छ दिदी?
माथिसम्म छ होला नि।
माथि टावर डाँडा।
त्यो टावर डाँडा हामीले त माइरीले भन्छ।
कोट हो कि कोट के डाँडा भन्ने यहीँ हो दिदी?
को डाँडा त उता हो नि,
ए यहाँ
यो चाहिँ माइरीले भन्छ क्या हामी।
तपाईँहरू चाहिँ यहाँ बस्नुभएको जमानादेखि हो कि कति वर्ष भयो दिदी?
हाम्रो त पहिल्यैदेखि नै यहीँ हो।
तामाङ हो तपाईँहरू? ए
हाम्रो ससुराबाहरू यहीँको।
यहीँको लोकल हुनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ खै प्रायः आफ्नो मान्छे लिनु
आफ्नो मान्छे बेच्छ। ए लप्सीहरू पनि पाउँछ होला तपाईँहरूकोमा होइन?
हाम्रो यहाँ चाहिँ लप्सी त्यति धेरै पाउँदैन है,
हजुर।
त्यो कोडालापट्टि चाहिँ पाउँछ।
यो सागसब्जीहरू बेच्नुहुन्छ तपाईँहरूले सबै काठमाडौँतिर पठाउनुहुन्छ कि?
साग त एउटा साग खायो भने त तपाईँहरूले एक साग
अन्त चल्दैछ तोरीहरू, तेलहरू बनाउनुहुन्छ होला,
तोरी त हामीलाई खानै ठिकै हुन्छ, भए पनि यहाँबाट चाहिँ तरकारी जान्छ।
तरकारीहरू जान्छ, तेलहरू हुन्छ होला।
हजुर, चापागाउँबाट सबै माथिको सबै उठ्यो क्या, सबै तरकारी त।
यहाँ जान्छ, उसमा जान्छ नि, त्यो त नाउँ पनि आएन मलाई, लगनखेलमा, त्यो सहकारीमा।
ए तरकारी। यो तपाईँहरूको हाइवे त धेरै वर्ष भएन खुलेको त, जमानादेखि हो। यो पिच चाहिँ अलिक पछि पछि गरेको होला बरु,
यो त पछि हो, हाम्रो जग्गा नै खाएको छ नि त्यही रोडले।
यो रोडले खाएको छ। ए तर तपाईँहरूले त्यो अनुसार सेवा सुविधा पनि पाउनुभयो नि त, अब जग्गा खाए पनि।
हजुर होइन,
ओहो भेन्डी रहेछ, के अरे टमेटो, टमेटो रुख टमेटो होइन दिदी?
रुख टमाटर।
यो गोलभेडा होइन?
गोलभेडा होइन,
हजुर, रुख टमाटर।
गोलभेडा।
गोलभेडा होइन यो,
के भन्नुहुन्छ तपाईँहरूले?
हामी मटर भन्छ, अमिलो हुन्छ।
यो साग हो, कत्रो कत्रो यो साग हेर्नु त।
हजुर, अनुसार
यो मैले बिउलाई आउँछ कि भनेर राखेको एउटा बिउ।
हामीले चाहिँ रुख टमाटर भन्छ। रुख टमाटर।
ए सागै हो है, कत्रो कत्रो पत्ता त हेर्नु त।
यो रायोको साग, यो राम्रो हुन्छ
बेलाउती।
हजुर, के भन्छ
भनेर कि यो फुल्दै
स्पेनिसमा चाहिँ टोमारिलो भन्छ, टोमारियो।
काँडे रायो भन्छ हामीले है, लोकल कि यो हाम्रो यहाँको लोकल उयो र यो हुन्छ।
टमाटो।
अनि त्यही भएर राखेको, खै आउन चाहिँ आउँछ कि बिस्तारै आउँछ होला।
ए
यो साग तितो हुँदैन दिदी?
यो हुँदैन नि।
तपाईँहरूको छोराछोरीहरू चाहिँ कता पढ्न जान्छ? स्कुल छ कि छैन यता नजिक?
स्कुल छ
कता छ स्कुल?
यहाँ माथि नै छ नि, 5-8 सम्म।
8सम्म छ। SLC high school?
SLC high school तल 1 घन्टा जानुपर्छ यहाँबाट।
गाडीमा
कहाँ पाउने, खुट्टामा
हिँडेर हिँडेर?
खुट्टाले जान्छ त।
ए
हाम्रो यहाँको त बच्चाहरूले सबैले त्यहीँ 12 क्लियर गरेर गएको नि मेरो बच्चाहरू।
ए यहीँ पढ्नु भएको।
हाम्रो यहाँको बच्चाहरू जान्छ सबै तलतिर।
ए
ऊ यो भोट डाँडा भन्छ है, ऊ यो खोर्सानीबारीबाट उता पनि छ स्कुल त, अलि टाढो छ कि यहाँ चाहिँ स्कुल चाहिँ 8सम्म चाहिँ ऊ यहाँ माथि आयो।
हजुर।
त्यो हाम्रो छोरछोरी पढ्ने बेलामा त कहाँ पाउने,
काठमाडौँतिर बस्दैन तपाईँहरूको बच्चाहरू? काठमाडौँतिर पठाउनु भएको छैन पढ्नलाई? उता बस्दैन?
सबै त्यतै छ त, दुईजना बसिरहेछ यहाँ घरमा।
ए उतै उतै बुढाबुढी मात्रै सबैजना छोराछोरी उता काठमाडौँमा,
छोरा एउटा हो,
छोरी एकजना।
छोरी त छ मेरो टन्नै।
ए कस्तो मजाको घर छ तपाईँहरूको त, यो कस्तो सानो चट्टको चट्टको।
मजाको नखाइ
हजुर
पहिला थियो, भूकम्पले खाइहाल्यो, फेरि पछाडि बनाएको यस्तो।
यस्तै घर सेफ हुन्छ नि त, भत्किँदा पनि मरिँदैन। त्यो ठुल्ठुलो बनायो भने त भूकम्पले गर्दाखेरि मरिन्छ।
तल थियो क्या सडकमै, उही त्यहीँ थियो। त्यो भूकम्प आउँदाखेरि त घर त यहाँ थियो,
यहीँ हुनुहुन्थ्यो भूकम्प आउँदा तपाईँहरू?
यो तल थियो घरै।
त्यहाँ तल।
सबैको घर त्यहीँ छ नि, दाजुभाइहरू हो कि हाम्रो यहाँ सडकमा, सडक माथिको त्यहाँ घर थियो, फेरि यहाँ बनाएको नि।
सबै दाजुभाइहरू। यो पल्लो पल्लो गाउँतिर पनि प्रायः तामाङहरू नै बस्नुहुन्छ होला, यता वरिपरि सबै छेत्री बाहुन खासै छैन होला एरियामा?
ए छ छ, त्यो सडक मुनि छेत्री बाहुन पनि छ, तामाङ पनि छ कि त्यो डाँडोमा, त्यो डाँडोभरिमा।
ए छ। ए हजुर,
अनि मासतिर चाहिँ त्यति धेरै छेत्री बाहुन छैन, ऊ यहाँ स्कुल मेरो चाहिँ छ।
स्कुल। यो पल्लो देखिरहेको डाँडालाई चाहिँ के भन्छ दिदी, त्यो थाहा छ तपाईँलाई? यो पल्लो गाउँ त्यो ठुलो अर्को बसेको डाँडा मतलब योभन्दा परको त्यो पल्लो
अग्लो कि यो
परको त
अर्को?
त्यो टावर देख्ने
देखिँदैछ नि
हजुर, शङ्खु भन्छ
शङ्खु, त्यसलाई शङ्खु, त्योभन्दा पारि त टुङ्गन भन्छ।
त्यो पल्लो अर्को डाँडाहरू चाहिँ।
अनि त्योभन्दा पारि चाहिँ टुङ्गन, अनि काले कालेश्वर के के भन्छ नि त्यो त, मनिखेल पुखेल त्यही
साह्रै अल्गो अल्गो डाँडा पो छ त त्यता त।
उहाँले भन्नुहुँदै थियो अघि।
खल्कामा छ।
चल्लाहरू पनि रहेछ, तन्न पुग्छ चल्ला, मजाको रहेछ है यहाँ त, हुने खालको रहेछ क्या ठाउँ चाहिँ।
रोडले त अब
पछि तर ठुलो बनाइदियो भने चाहिँ यो भनेको सबै बेचिसकेको जग्गाहरू हो। देखाइदिनु भयो जग्गाहरू मजाले, खुसी लाग्यो।
धेरै बेला त सबिन दाइ मनाङतिर जाँदा चाहिँ कति भेट्नु हुन्छ होइन।
तर My God.
बाख्राको दुध र बाख्राको चिज चाहिँ खतरा गनाउँछ।
यता अहिले भर्खर भर्खर मैले पाल्नु थालेको थिइनँ, दुध दिने बाख्राहरू
हजुर
सर्छन्, तर त्यो पनि कता फाइभ स्टार कता कता लान्छ अरे कति
हजुर, नेपाली भन्दा पनि गोराहरूले खानु
मामा यता उतिर पनि महँगो होला है मामा, यो फर्पिङको बाटोमा पनि राम्रो छ भन्छ मामा।
तर यो बाटो चाहिँ
त्यो उता त्यो जुन कुलेखानी ड्यामको वरिपरि त्यो चोभारबाट क्रस भएपछि मामा त्यता पनि महँगै पर्छ होला है मामा।
खोइ यता म पुगेको छुइनँ गएँ।
यही रोडले छुँदो रहेछ मामा उता पनि।
होइन यो होइन, यो त हिटोडा जाने फर्पिङ भनेको उता जस्तै लाग्यो।
त्यो त अझै जाला जस्तो छ हेर्नु न अहिले हेर्दै।
फेरि झर्छ।
यहाँ तल पनि खतरा छ।
उकालो त ठिकै छ, झर्दा
अब हामी फर्कन्छौँ, जग्गा सग्गा लिइहाल्यौँ, अब पास सास गर्नु मात्रै बाँकी। अब
सचिन ल।
ए हवस्।
बिहान त क्लियरै हुन्छ नि त। उयो हेर त, अघि त्यो क्लियर भएकोमा अहिले बादलले छेकेर होइन, यता पनि छेक्यो।
मजाको छ है दाइ ठाउँ चाहिँ।
हजुर हजुर, म छ ल।
हामी चाहिँ भिरै भिरको बाटो आएको छौँ, अब अगाडि जाँदैछौँ अलिकति भने स्टार्टै हान्दैन त, के पो हुँदैछ।
जय बिस्तारै है, स्लिपहरू खान्छ।
हस् हस् मामा हजुर। हामी चाहिँ अहिले अफरोडमा छौँ। बाटो पुरै के अरे ओह्रालै ओह्रालो भएकोले बाइक पनि स्टार्ट अफ गरिदिएर न्युट्रलमा ल्याएर के अरे पेट्रोल सेभिङ गर्दैछु। मजाको बाटो छ अफरोड। बुलेट भनेपछि यस्तै अफरोड जानुलाई मजा हुन्छ। भट्टापट्टा गरेर फर्काएर सिक्नु, अझै क्रस बाइक, बाइक अझै राम्रो हुन्छ। हामी चाहिँ अहिले लगभग लगभग यो कुलेखानी ड्यामको हाइट ठाउँमै आइपुगेको छौँ। यो चाहिँ अहिले हामी चाहिँ पुरै उता हेटौँडा जाने बाटोबाट निस्किएर माथि डाँडा चढेर डाँडाबाट ओह्रालो झर्दैछौँ। मजाको छ नि बाटो फेरि। यो जस्तो लाग्छ होइन, मन्दिर पनि रहेछ यहाँ त, मन्दिर चाहिँ यहाँ ठ्याक्क डाँडामा आइपुग्यौँ।
पोखराको अरे के उता सारङकोट।
यो चाहिँ खै के भ्यू टावर भन्छन्, अब हेर्न जाउँ।
मास्क निकाल्नुहोस्, हेलमेट।
भ्यू टावर भन्छन्।
वाउ,
त्यहाँतिर त राम्रो रहेछ, तर माले भन्नु हजुर दिउँसोमा।
जानुहोस्।
यतातिर चाहिँ मजाको भ्यू देखिँदो रहेछ। यता चाहिँ काठमाडौँ भ्याली, माथि माउन्टेन हो चारैतिर। ओहो, पोखराको सारङकोट चढे जस्तै लाग्यो। पोखराको सारङकोट जस्तै रहेछ। यो एरियामा चाहिँ जग्गा लिन पायो भने चाहिँ राम्रो छ है गाइजहरू। त्यो तल्लो जग्गाहरू सोध्नु पर्थ्यो एकचोटि, खालि लोभ लाग्यो मलाई चाहिँ। मामा
बाइकले यो चाहिँ भोलि पर्सि कस्तो हुन्छ भने 1 रुपियाँ अलिक थोर हुन्छ होइन, उताको 1 रुपियाँ दिए त ठिकै हुन्छ, 2 रुपियाँ ठिकै हुन्छ।
हजुर
अब उता 5 रुपियाँ उठायो भने पनि राम्रो त, पैसा भए त राम्रो हो।
राम्रो।
अहिले होइन पछिको लागि। अब यो टारहरू बन्दैछ।
यो त हामी चाहिँ अहिले
अनि यो
म, सचिन दाई, मामा, सचिन दाई, नाना भेना
एकदमै हाई ठाउँमा आएको छौँ, माउन्टेन चारैतिर देखिने ठाउँमा। यो चाहिँ पोखराको सारङकोट जस्तो पनि यसो झट्ट हेर्दाखेरि त्यस्तो दृश्य देख्न सकिन्छ।
अन्त छजना छौँ।
कन्फ्युज हुन्छ मान्छेलाई यो भिडियो हेर्नुभयो भने।
देउराली कि के भन्छ होला यसलाई।
एकदमै पिसफुल वातावरण छ वरिपरि हो।
के गर्नुहुँदैछ?
रिसोर्ट खोल्नलाई राम्रो राम्रो जग्गा चाहिँ यस्तो देखिएको छ पर पर पुरै, तर अलिकति हुस्सु लागेछ, टुवाल लागेर देखेको छैन चट्ट हेर्दाखेरि।
कसले भन्नुभएको? ए यो चढाएको कति थियो अरे?
अनि यो पल्लो चाहिँ फर्पिङ जाने बाटो छ, हेटौँडा जाने बाटो जस्तो छ, कुलेखानी ड्याम हुँदै तल मुनि जाने बाटो।
अँ हो, अस्ति आउनुहुन्थ्यो तपाईँ।
एकदमै पिसफुल छ। यहाँ हेलिप्याडहरू जस्तो पनि छ।
तपाईँ आउँदाखेरि
एरोप्लेन आइरहेछ अहिले, ठक्क काठमाडौँमा ल्यान्डिङ हुन लाग्छ। त्रिभुवन राष्ट्रिय विमानस्थलमा चाहिँ ल्यान्डिङ हुन लाग्छ। चट्ट यो डाँडाबाट आउँदैछ। अहिले हामीले किन लगाएको यो रिसोर्ट पार्क बनाउन लागेको ठाउँबाट चट्ट प्लेनहरू ल्यान्डिङ हुने रहेछ। फ्युचर प्लान चाहिँ छ कै गाइजहरू। यहाँ चाहिँ लेकतिर पाइने रहेछ। यो चाहिँ सेम हाम्रो चाहिँ यो सन्चो के सन्चो त्यो भिक्सहरू जस्तै सेम स्मेल दिँदछ। यो त कडा। यसको चाहिँ के अरे उता विदेशतिर पठाउँछ अरे, पर्फ्युम बनाउँछ अरे। त्यो 1 लिटर जस्तोको 50-60 हजार पर्छ अरे। यसको चाहिँ लेकमा पुरै बनाएर चाहिँ बाफले बाटो गरेर धुवाँबाट बनाएर चाहिँ निकाल्छ यो तेल। खतरा छ खोडो।
यो चाहिँ एक रोपनी छ अरे सर, यहाँदेखि होइन, यहाँदेखि उँधो एक रोपनी। यो चाहिँ अब बाटो यही हो, यो 13 फुटे बाटो हो होइन, एउटै निस्किने बाटो।
बन्नेवाला छ।
यस्तो भयो भने आउँछ क्या मान्छेहरू पछि त नि।
पानी चाहिँ राम्रो छ यहाँ।
पानी त राम्रै भन्नु पर्यो। अब फेरि नयाँ त्यहाँ।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।